र यस चलचित्र युनिटका कलाकारहरू, प्राविधिक भाइहरू सम्पूर्णलाई म आज यस प्रेमनाथ चलचित्रको लेखन, निर्देशक र आजको यो उद्घोष गणेश बेलबासेको तर्फबाट नमस्कार स्वीकार्नुहोस्। सर्वप्रथम कुनै पनि कार्यक्रम गर्नुभन्दा अगाडि हामीले थाहा भएकै कुरा हो, सभापतित्व बिना हाम्रो कार्यक्रम अगाडि बढ्न सक्दैन। त्यसैले म यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुन यस चलचित्रकी निर्मात्री गुह्येश्वरी बेलबासेलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। निर्मात्री गुह्येश्वरी बेलबासे। त्यसै गरी हाम्रो यस आज कार्यक्रमको प्रमुख अतिथित्व आसन ग्रहण गरिदिनु हुन केबी फिल्म्सका प्रबन्ध निर्देशक आदरणीय मेरो दाई गोपाल कायस्थज्यूलाई आजको यस कार्यक्रमको अतिथ्यता प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गोपाल कायस्थ दाई अगाडि आइदिनु पर्यो प्लिज। धेरै अतिथिज्यूहरूलाई आमन्त्रण गरेका छौँ। मैले जसलाई देख्छु उहाँहरूको नाम लिनेछु, कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु होला अथवा अगाडि ठाउँ नभए यथास्थानमा हात हल्लाएर आसन ग्रहण गरिदिनु होला। म यस चलचित्रका अन्य निर्माताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई आसन ग्रहण गराउन चाहन्छु। बसन्तराज भट्ट आसन ग्रहण गरिदिनु होला, अगाडि आइदिनु दाइ, ठाउँ छ। यसै गरी अर्को पनि निर्माताज्यू हुनुहुन्छ, उहाँको नाम पनि बसन्तै रहेको छ, मिजु मिजु हुनुहुन्छ उहाँहरू, बसन्तराज आचार्य दाइ अगाडि आइदिनुहोस् प्लिज। म यस फिल्ममा डेब्यू गर्नुभएका हाम्रो राज भाइलाई म दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम त यहाँ सम्पूर्ण चलचित्र प्रेमी र पत्रकार सरहरूलाई मेरो नमस्कार। मेरो नाम राज थापा। मेरो लागि आजको दिन एकदमै स्पेसल छ, किनभने मेरो लाइफकै first film, first poster, first trailer release हुँदैछ होइन, एकदमै स्पेसल छ। अनि म मनदेखि एकदमै आभार छु गणेश बेलबासी सर, किनभने म एज एन फिल्म मेकिङ विद्यार्थी, एक्टिङ कान्तिपुर फिल्म एकाडेमीमा एक्टिङ पढ्दै थिएँ। त्यसपछि एउटा क्यारेक्टर चाहिएको रहेछ उहाँलाई, अनि त्यसपछि हाम्रो कलेजमा आउनुभयो, कान्तिपुर फिल्म कलेजमा। कलेजमा अरू पनि धेरै एक्टरहरू हुनुहुन्थ्यो र उहाँको जुन खोज्नु भएको थियो उहाँले आर्टिस्ट, त्योसँग म एकदमै त्यो क्यारेक्टरमा म म्याच भएको हुनाले उहाँले चाहिँ मलाई कास्ट गर्नुभयो र उहाँ र हामी भएर सँगै बस्यौँ। त्यसपछि मैले स्क्रिप्ट सुनेँ प्रेमनाथको। त्यसपछि एज एन एक्टर मलाई चाहिँ एकदमै क्यारेक्टरमा काम गर्नु मन पर्थ्यो। यसमा दुई तिनवटा क्यारेक्टरहरू एकदमै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्नुपर्ने थियो, मलाई एकदमै च्यालेन्जिङ पनि थियो अनि एकदम डर पनि लागिरहेको थियो। पछि फिल्म सकियो पनि, फिल्म राम्रो पनि बनेको छ। अब काम गर्दै जाने हो होइन, सफलता असफलता त भइहाल्छ र बाँकी त दर्शकको हातमा छ। तर मैले आफ्नो तर्फबाट चाहिँ 100% ट्राई दिने चाहिँ ट्राई गरेको छु।
हजुर,
कति औँ चलचित्र हो तपाईँको यो?
सरी,
तपाईँले योभन्दा अगाडि के कति फर्स्ट हो?
मेरो फर्स्ट डेब्यु नै हो। हजुर,
तपाईँले कतिको यसबाट म यसमा क्यारेक्टरमा यसबाट म अगाडि बढ्छु जस्तो लाग्छ कि अथवा यसलाई चाहिँ तपाईँले दर्शक श्रोताको कतिको माया पाउँछ जस्तो लाग्छ?
माया पाउँछु, अगाडि बढ्छु, बेस्ट गरेको छु भनेर सबैले त्यही अगाडि बढिन्छ। राम्रो ट्रेलर नै हेर्नु भइसक्यो हजुरहरूले
धन्यवाद सर।
कि भन्नुभएको। अनि त्यसपछि उहाँले चाहिँ मेरो मामाले भन्नुभएको रहेछ, उहाँ अलिक ब्युटिफुल हुनुहुन्छ, एउटा फिल्मको लागि राम्रो नायिकाको खोजीमा हिँडिरहेको भनेर भन्नुभएको थियो उहाँले। अनि त्यसपछि अनि उहाँले कुरा गर्नुभएको रहेछ मेरो मामासँग। अनि त्यसपछि मसँग नि कुरा गर्नुभयो, मुभीको लागि अफर गर्नुभयो। अनि त्यसपछि 2-3 दिनपछि घरमा पनि आउनुभयो। अनि मुभीको लागि साइन गर्ने कि नगर्ने भनेर भन्नुभयो। अनि त्यसपछि कस्तो नर्भस फिल भइरहेको थियो। उहाँले गणेश सरले नै मलाई एकदम हौसला दिनुभयो, कसरी यसरी गर्ने हो, नडराउ, डराउनु हुँदैन, फर्स्ट मुभी हो, राम्रोसँग गर्नुपर्छ भनेर भन्नुभयो उहाँले। अनि गरेँ। त्यसपछि चाहिँ बानी पर्दो रहेछ क्यामेरामा गइसकेपछि चाहिँ यसरी एक्टिङ गर्नु पर्दो रहेछ, यसरी एक्टिङ सिक्नु पर्दो रहेछ भनेर। त्यही हो।
घरमा मेरो र प्रेमनाथ चलचित्र टिमको तर्फबाट र म व्यक्तिगत, मेरो नाम चाहिँ मियोन कुमार जिरेल, मियोन कुमार जिरेलको तर्फबाट नमस्कार। एक्सपिरियन्सको बारेमा भन्नुपर्दा चाहिँ यो मेरो दोस्रो चलचित्र हो। पहिला पनि हाम्रो गणेशजीसँग नै हामीले चलचित्र गरेको थियो उहिले बाजेको पालामा। यो दोस्रो चलचित्र हो। एक्सपिरियन्स हामी लखनऊ गएँ, बुटोलमा सुटिङ गरेँ, अनि एक्सपिरियन्स चाहिँ भुल्नु नसक्ने। धेरै जुगा टिप्यो। रोल्पाको जलजला भन्ने उहाँ कीर्तिजीको खुट्टाभरि जुगा हुन्थ्यो, अनि उहाँको जुगा चाहिँ टिप्दिने म मात्रै थिएँ होइन सर, के अरे मिस, होइन। एक्सपिरियन्स त्यही हो। अरू त सुटिङमा रमाइलो भएको थियो, रमाइलो अवश्य नै हुन्छ। र चलचित्र लगभग मेरो आफ्नो विचारमा चाहिँ धेरै राम्रो बनाएको छ, सायद दर्शकको मन जित्न सफल हुनेछ। धन्यवाद।
एकदम रमाइलो भएको थियो है। अनि फेरि यो मुभीमा चाहिँ मेरो यो डेब्यू मुभी हो मेरो है। अनि त्यहाँ अब कहिले पनि एक्टिङ गराएको थिएन, त्यहाँ गएपछि एक्कासी क्यामेरा फेस गर्दा पुरै डर लागिरहेको थियो सबैजना।
यस चलचित्र यसमा चाहिँ मेरो चाहिँ खलनायकको भूमिका रहेको छ कि यस फिल्म विशेष त यो बुद्ध धर्मको लागि बुद्धलाई विशेष त फोकसिङ गरिएको छ, शान्ति भूमिको लागि फोकस गरिएको फिल्म हो यो। यसको क्लाइमेक्स लुम्बिनीमा भएको थियो। यसमा यो फिल्म समग्र वा राम्रै बनेको छ। अब टिजर हेरिसक्नुभयो तपाईँहरू सबैजनाले।
पत्रकार मित्रहरू, अब प्रेमनाथको आज खास पोस्टर र ट्रेलर रिलिज हो। बोल्ने त खास केही पनि थिएन, तैपनि अब दुई शब्द त बोल्ने भनेपछि यो चलचित्र खास यो उहाँले चाहिँ नि अब पहिलो अलिकति चलचित्र बिग्रेको अवस्थामा चाहिँ नि यो चलचित्र चाहिँ अलि राम्रो बनाउनुपर्छ भन्ने अलिकति छ, मेहनत चाहिँ राम्रै गरेको छ र चलचित्र अब कस्तो बन्यो भन्ने कुरा त चलचित्र रिलिज भएपछि मात्रै थाहा हुन्छ। तर चलचित्र जुन ट्रेलर हेर्दाखेरि चाहिँ राम्रो बनेको जस्तो लाग्छ, किनभनेदेखि उहाँले हरेकचोटि चाहिँ सल्लाह र सुझाव चाहिँ नि धेरैसँग लिएको छ। पक्कै पनि अहिले यो नयाँ टिम जुन कलाकार आउनुभएको छ र राम्रै काम गरेको जस्तो लाग्छ र यो चलचित्र सफलता पाओस्, मेरो शुभकामना छ। नमस्कार।